हेलो हेलो हेलो, सबैलाई स्वागत छ मेरो ब्लग भिडियोमा। आज चाहिँ मैले एकजना बहिनीसँग, मेरो बहिनीसँग चाहिँ कुरा गरेको छु। उहाँलाई चाहिँ विभिन्न प्रश्नहरू गरेको छु कि उसले कतिको एकदम सही एन्सर दिएको छ। तपाईँहरूले हेर्नुहोला यो भिडियो। ल, तिमीलाई स्वागत छ मेरो ब्लग भिडियोमा।
धन्यवाद।
नेपालको राष्ट्रिय गीत आउँछ?
आउँछ।
ल, थोरै गुनगुनाउनु त।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाल, सार्वभौम फैलिएका मेची महाकाली।
नेपालको राजधानीको नाम के हो?
काठमाडौँ।
काठमाडौँ। नेपालको यो हाम्रो अहिलेको प्रधानमन्त्रीको नाम के हो? काठमाडौँ महानगरपालिकाको मेयरको नाम के हो?
रवि लामिछाने। रवि
लामिछाने कुन पार्टीको हो?
माओवादी। माओवादी।
तिमीले पढेको स्कुलको नाम के हो?
अहिले?
पहिला तिमीले एकदेखि पढेको।
एकदेखि श्री पोप्टे भन्ज्याङ आधारभूत विद्यालय।
त्यसपछि कहाँ पढ्यौ?
त्यसपछि श्री कृष्ण मावि।
कृष्ण मावि कहाँ छ?
लिङ्कम गोला।
गोला। भोटखोलाको प्रमुखको नाम के हो?
वाङछेदर भोटे।
अध्यक्षको नाम के हो?
सुभाष।
यो वाङछेदर हुनुभन्दा अगाडिको प्रमुखको नाम के हो?
वाङछेदरभन्दा अगाडिको थाहा छैन।
भोटखोलामा चाहिँ कतिवटा वडा छ?
पाँचवटा होइन।
तिमी चाहिँ भोटखोला कतिमा पर्छ?
4।
भोटखोला 1 कुन हो?
किमाथाङ्का।
च्यामदाङ चाहिँ कति हो त?
2 होला।
भोटखोला 3 चाहिँ कता हो? कहाँ हो?
नामसे। नामसे। आयो। भोटखोला 3। पाङदक होला नि।
हटिया चाहिँ कतिमा पर्छ?
4।
4।
हटिया 3। ए, हटिया चाहिँ 3 हो।
जीवनमा के बन्न मन लाग्छ?
बन्न मन लाग्छ।
के हुन चाहिँ मन लाग्छ क्या पढेर?
ठुलो मान्छे।
ठुलो मान्छे।
लयर।
लयर। लयर बन्नको लागि चाहिँ के पढ्नुपर्छ?
राजनीति।
राजनीति गर्न मन लाग्छ? राजनीति कतिको मनपर्छ?
राजनीति ठिकै।
ठिकै। सगरमाथा थाहा छ?
या, सगरमाथा? सगरमाथा।
थाहा छ?
के चाहिँ सगरमाथा?
सगरमाथा हिमाल थाहा छ? कुन जिल्लामा पर्छ?
सोलुखुम्बु।
सगरमाथाको चाहिँ हाइट कति छ? उचाइ?
पहिला त 8848 थियो किलोमिटर। पहिला चाहिँ आउँदै नि न, अन्त भरे काटिँदैन।
धरानको मेयरको नाम के हो?
हर्क साम्पाङ। हर्क साम्पाङ।
रवि लामिछाने मात्र हुन्छ। रवि लामिछाने चाहिँ कुन पार्टीको भन्नु न?
ठिक नछु नि।
नेपाली काङ्ग्रेसको चिन्हको नाम के छ?
रुख।
रुख। एमालेको के छ?
घाम।
माओवादीको के छ?
माओवादी कि कलम।
माओवादी कि कलम।
ए, काम।
काम।
माओवादी कि तोजुङ। टकटके।
तिम्रो बोयफ्रेन्ड छ कि छैन?
या, छैन।
यति राम्रो मान्छेको छैन भन्नुहुन्छ?
साथीहरू मात्र छ।
केटा साथी कि केटी साथी?
दुवै।
कतै कति के अरे कसैले पनि प्रेम प्रस्ताव गरेन? कसैलाई I love you भनेन?
एक्सेप्ट गरेन।
I love you भन्छ? किन एक्सेप्ट नगरेको?
त्यसै।
कि पहिल्यै ब्रेकअप भएर हो?
होइन।
होइन? म्याथमेटिक्स कतिको मनपर्छ?
ठिकै। आउँदैन खासै।
क्षेत्रफलको सूत्र भन्नु।
या मिसिने लम्बाइ इन्टु चौडाइ इन्टु कति into L into B into S.
बीजगणितबाट सोध्नु।
या मिसिमा।
ए प्लस बी होल स्क्वायरको सूत्र भन्नु।
थाहा भएन। चिन्न त।
पप्ती भन्ज्याङ स्कुलको स्थापना कहिले भएको? कृष्ण माविको स्थापना कहिले भएको?
खोइ।
माघको 1 गते लाग्ने मेलालाई के भन्छ?
वरुण मेला। माघको 1 गते होइन, पुसको 29 गतेबाट लाग्छ।
कुन धर्म मान्नुहुन्छ?
बौद्ध। बुद्धिस्ट।
नेपाली गीत कतिको सुन्नुहुन्छ?
सुन्छु।
एउटा मनपर्ने, आफूलाई मनपर्ने गीत गुनगुनाउनु त।
आमा गीत हो नि त, मन त सबै पर्छ।
एउटा गुनगुनाउनु।
नेपाली गीत।
कुन गायिका चाहिँ मनपर्छ? त्यो गायिका मनपर्ने गायिकाको गीत गाउनु न।
गायिका छोरी मान्छे एलिना चौहानको राम्रो छ।
ल अहिले झन् आज उसले बिहे गरे त, थाहा छ?
बिहे गर्यो।
ल त्यसकै गीत गुनगुनाउनु।
गीत त आउँदैन।
ल कुन चाहिँ मनपर्छ त्यो चाहिँ?
सबै मन पर्छ।
उसको कुन चाहिँ गीत सबभन्दा बढी सुनेको चाहिँ कुन? धोकेबाज हो?
धोकेबाज। धोकेबाज नै सुन्छु।
ल थोरै गुनगुनाउनु।
या सोरेका गाई
थोरै गुनगुनाउनु।
या आयो यो भाग्यमा गोटो
अरू कुनै गीत गुनगुनाउनु मनपर्ने आफूलाई। आफ्नो कल्चरको गीत कतिको सुन्छौ? कतिको मनपर्छ?
मन पर्छ तर आउँदैन, खासै आउँदैन।
मनपर्छ? सगरमाथामा चाहिँ पहिलो चढ्ने यो नेपाली महिलाको नाम के हो?
पासाङ लामु शेर्पा।
कहिले चढेको थाहा छ?
थाहा भएन।
हाम्रो नेपालको राजाको नाम के हो?
राजा। राजा।
थाहा छैन? हाम्रो नेपालमा अहिले राजा छैन, तर राजाको नाम चाहिँ ज्ञानेन्द्र वीर विक्रम शाह।
सिनाराप्छा ज्ञानेन्द्र वीर विक्रम।
छ नि, अहिले छ नि त, तर उसलाई राजाबाट हटाइदियो क्या। आज हामी यहाँ बसेको ठाउँको नाम के हो?
या। अन्त ठुलो गाउँ सबैलाई चुक्ने।
टोक्सिम तो।
भोटबारी।
फुटबारी।
भोटबारी।
फुटबारी कन। फुटबारी।
तिम्रो नामको अर्थ के हो?
मेरो नामको अर्थ फुपू।
फुपूको अर्थ के हो?
फुपू भनेको आनी, दाइको बहिनी, दिदी बहिनी।
न्वारानमा राखेको नाम होइन? हाम्रो कल्चरमा चाहिँ फुपू भनेको चाहिँ बारबाट राख्छन्। फुपू गर्नु।
बारबाट, बिहिबारको परेर।
बिहिबार जन्मेको हो? तिमी जन्मेको बिहिबार हो?
हो।
कस्तो लाग्यो आज?
रमाइलो।